फेरि हाम्रो पार्टी सभापतिले कहाँ हुनुहुन्छ? जेलमा हुनुहुन्छ नि हो, जेलमा हुनुहुन्छ।
मामा घर हुनुहुन्छ? ए जेलमा।
यो देशको राज्यले प्रतिशोध गरेर आज हिरासतमा जेलमा हाल्यो। त म को हुँ भनेपछि मेरो पार्टी सभापतिको अहिले समाजमा रिक्तता छ।
घन्टी हातमा झुन्डाइरहनु भएको छ।
निलो क्रान्तिको एउटा पहिचान हो।
हजुर
आज यो हाम्रो के अरे प्रथम पनि अधिवेशन भयो तारकेश्वर नगरपालिका, त्यस कारणले निलो क्रान्तिको सङ्केतबाट हजुरहरूलाई मिडियामा।
हजुर। हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम महेन्द्र पाण्डे।
महेन्द्र पाण्डे।
हजुर,
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको के हुनुहुन्छ अहिले?
म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सिपाही, यो देशको नोकर फेरि, तर यो देशको नोकर राष्ट्रिय स्वतन्त्र पार्टीको सिपाही।
सिपाही।
अहिले हाम्रो पार्टी सुन्नु, सिपाही भने त सदस्य भइहाल्यो नि त।
पार्टी सदस्यता लिनुभएको छैन? ए
फेरि हाम्रो पार्टी सभापतिले कहाँ हुनुहुन्छ? जेलमा हुनुहुन्छ नि हो, जेलमा हुनुहुन्छ।
मामा घर हुनुहुन्छ? ए जेलमा।
यो देशको राज्यले प्रतिशोध गरेर आज हिरासतमा जेलमा हाल्यो। त म को हुँ भनेपछि मेरो पार्टी सभापतिको अहिले समाजमा रिक्तता छ। मेरो पार्टी सभापति अहिले संसदमा छैनन्, मेरो पार्टी सभापति अहिले सडकमा हुनुहुन्न, सभामा हुनुहुन्न, बालकदेखि वृद्ध बाबाआमाहरूसँग हुनुहुन्न। म एउटा पार्टीको सिपाही भएको कारणले गर्दा मेरो पार्टी सभापतिको समाजमा भएको रिक्तता अलिकति पनि कम हुन्छ भन्ने हिसाबमा वैशाख 1 गतेबाट जनताका घर घर, आँगन आँगनमा, गल्ली गल्लीमा रासपा के हो, रासपाप्रति जनताको धारणा के छ, हाम्रो पार्टी सभापति र रवि लामिछानेप्रति राज्यले गरेको प्रतिशोधको विरुद्धमा मैले तारकेश्वर नगरपालिका, कोठोका नगरपालिका र हाम्रो के अरे बुढानीलकण्ठ नगरपालिका प्रत्येक प्रत्येक घरबाट सुरुवात गरेका छौँ वैशाख 1 गतेबाट।
के देख्नुभयो त राजसभाको माहौल यो तारकेश्वरमा?
तारकेश्वरमा एकदम एकदम राम्रो छ, तर जनताले के भनिरहेछन् भने अब हरेक रवि लामिछानेको विरासत राख्न सक्ने रासपाका साथीहरू हुनुहोस् भनी राखेका छन्। रवि लामिछानेको समाजमा भएको रिक्ततालाई हरेक पार्टीको सदस्यले, हरेक पार्टीको समर्थक र हरेक पार्टीको नेतृत्वले त्यो विरासत हाँक्न सके मात्रै रासपा यो देशको एक नम्बर पार्टी हुन्छ भनेर हरेक जनताको आवाज छ, होइन र? हुन त यो
आज पार्टी प्रवेशको क्रमलाई हेर्दाखेरि वृद्ध बुवाहरू पनि पार्टीमा प्रवेश गर्नुभयो, 70-72 वर्षको उमेर।
ल ल हेर्नु त, ल म जस्तो युवालाई त ल पार्टीले के दिन्छ भनेर एउटा केही लाग्यो भने होलान्। जो 80 वर्ष 72 वर्षको यो देशको बाआमालाई के यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर मन्त्री बन्नु छ? राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर के ठेकादार बन्नु छ? छैन नि। भन्नुको कारण यो घन्टी भनेको यो देशका नाबालकदेखि वृद्ध बाआमासम्म यो देशका देशभक्तिहरूले यो देशलाई निकास र विकल्प दिन सक्ने मानसिकता भएका र सोच भएकाहरूले सबैले घन्टीलाई मन पराउँछ। घन्टीभन्दा पनि राष्ट्रिय घन्टी सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले राज्यले यो देशको दलाल शासकले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि राजनीतिक प्रतिशोध गर्यो नि, त्यसको रिजल्ट हो। जति जति पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रतिशोध गरिन्छ नि त्यति त्यतै यिनीहरू नङ्गिएर जान्छन् भन्ने कुरा एउटा सङ्केत हो।
अहिले पार्टी सभापति रवि लामिछानेजी जेल गइसकेपछि राजसभाको अलिकति चाम घट्यो भन्ने कुन छ एकातिरको?
दुनियाँमा नेल्सन मण्डेलालाई जेल हाल्दा नेल्सन मण्डेलाको छवि कमजोर भएको थियो, बीपी कोइरालालाई जेल हाल्दा काङ्ग्रेस कमजोर भएको थियो, हिजोका पञ्चे मण्डलीहरूले हिजोका शहीदहरूलाई जेल हाल्दाखेरि काङ्ग्रेस कमजोर भएको थियो। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिलाई जेल हाल्दै गर्दा हिजोको भन्दा अहिले पार्टी रासपा झन् ठाउँ ठाउँ र गल्ली गल्लीमा बस्ती बस्तीमा झन् जागृत भएको छ। कि म गाउँमा गएको छु, कि म जनताको मनमा गएको छु, ग्राउन्ड लेभलमा गएको छु। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको छवि घटेको छैन। तर चिन्ता छ हरेक जनतालाई, हरेक युवालाई चिन्ता छ। कदम कदाचि यो देशका पापी अपराधीहरूले रवि लामिछानेलाई जेलमा सडाए भने राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र नेताहरू रवि लामिछानेको विरासत राख्छन् कि त्यो विरासत राख्न सक्छन् कि भनेर जनतालाई चिन्ता छ।
रविजीलाई 84सम्म जेलबाट निकालेन भने त पार्टीमा ठुलो धक्का लाग्छ नि सरसर्ती हेर्दा।
नै आग्रह भन्यौँ नि, पार्टी सभापति भन्नुभएको नि त, यिनीहरूले मलाई सिद्ध्याए पनि, मलाई जेलमै सडाए पनि हरेक राजसभाका सदस्यहरूले विरासत हाँक्नुहोस्, गाउँ गाउँमा जानुहोस्, गल्ली गल्लीमा जानुहोस्, टोल टोलमा जानुहोस्, जनताका आवाजहरू दिनुहोस्। यो होइन कि रासपा बिचमा भएका सङ्गठनमा गएर मात्रै रासपा एक नम्बर बन्दैन। रासपाका त सदस्य त रासपा छँदैछन्, घन्टीका मित्र त घन्टी छँदैछन्, रवि लामिछानेप्रति माया गर्ने त छँदैछन्। र जसले रासपालाई कमजोर भनेर भरम फैलिरहेको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भनेर अथवा सहकारी ठगी भनेर ठाउँ ठाउँमा भरम बनाएका ती भाइरसहरू, ती किरा फट्याङ्ग्राहरू, ती ठाउँ ठाउँमा कुकुर, ती जाडेहरू पालेका छन् नि, ती जाडेहरूको दिमागमा त्यो जाडेहरूको जुन जनतामाथि पारेको भरमलाई चिन्न सक्ने हरेक रासपा मित्रहरू हामीसँग होइन, घन्टी मित्रसँग होइन, हजुर,
जाडे त नभन्नुहोस्, फेरि गाली आउला फेरि। जाडे कसलाई भन्छ थाहा छ तपाईँलाई?
जाडे भने जाडे बासाहरू
राम्ररी सोच्छन्। हो, जाडे सचाउनुहोस् मान्नु
जाडे जाडे त राम्रो भयो कि बासा भन्दैछु, बासा बासा।
होइन, जाडे भनेर एउटा जातिलाई पर्छ नि फेरि गाली गर्दाखेरि।
सुन्नुहोस्, म यो देशको जाडे हो।
ती सबै
कसैले देशमाथि अपमान गर्छ त्यो जाडेले देशघातीहरूलाई ट्याक्क समात्ने हिम्मत कसले?
फेरि ती सबैले राजसभा त्याग्लान् नि फेरि। जाडे भन्दै गर्दा बुझ्नुहोस् कुन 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 जातिलाई भनिन्छ भनेर।
कसले? त्याग्नेको त्याग्नेको त्याग्नेको।
जाडे कसलाई भन्छ थाहा छ तपाईँलाई?
मैले जुन भोटेको जाडे हुन्छ नि, हो गाई भेडा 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 बाख्रालाई उयो हुन्छ नि, हो त्यसलाई भने हो।
हो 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 हो, तपाईँले
त्यस कारणले गर्दाखेरि देशभरिका हरेक जनताहरूले, हरेक घन्टी मित्रले अब राजसभालाई एक 84मा एक दिक्क लाएर एउटा देशको एउटा बिगो समान एउटा पार्टी बनाउँछ भन्ने हामीलाई विश्वास लाग्यो।
मान्छेलाई भने होइन। रवि जेलमा तपाईँहरू बाहिर घन्टी बाजा बाजामा जिन्दै जाने त होइन।
रवि जेलमा हुनुहुन्न के? रवि राजसभालाई जनताको आँगन गल्लीमा लाने एउटा पार्टी सभापति भन्नुभएको छैन। मलाई 84 दिनसम्म हिरासत राखेको, म जेल गएको, मलाई दुःख दिएको र राजसभालाई दुःख दिएको, यसको सकिन्जेलसम्म कति र सकिन्जेलसम्म यसको मजबुत फाइदा लिनुहोस् भनेर पार्टी सभापतिले सन्देश दिनुभएको छ नि त। त्यस कारणले गर्दाखेरि राजसभा सिद्धिँदैन, राजसभा झन् बढेर जान्छ।
आज तारकेश्वरमा जम्मा 50 जना पार्टीमा प्रवेश गरे,
84 50 मात्र होइन, त 50 100 छन्। तपाईँ थाहा छैन भित्र कति आएको छ?
पछि 20-21 जना बढे,
50 100 छन् के? फेरि राजसभा भनेको त्यो कार्यकर्ता भर्ती गर्ने केन्द्र होइन के?
धेरै कम भयो नि।
राजसभा भनेको कार्यकर्ता भर्ती गर्ने केन्द्र होइन के? राजसभामा कार्यकर्ता नेता कम, राजसभामा सदस्यहरू कम, तर राजसभामा भोट भोट हाल्ने बढी मान्छे, जनता प्रेमी, राजसभा प्रेमी हुनु पर्यो। कार्यकर्ता भर्ती गर्ने, नेता भर्ती गरेर देश बन्छ बन्दैन नि। त्यस राजसभालाई कम कार्य सदस्यहरू, कम नेताहरू, तर जनताप्रति समर्पित भयो।
84 कट्छ कि अब छिटै छुट्छन् रवि लामिछाने? 84 कट्छ कि छिटै?
यिनीहरूको प्रतिशोध हो, हामीलाई विश्वास छ न्यायालयले हाम्रो पार्टी सभापतिलाई निर्दोष साबित गर्नेछ, छिट्टै उहाँ छोड्नुहुन्छ, यो देशको नयाँ प्रधानमन्त्री बनाउन सक्ने हामी सफल छ राजसभा।
हस्, यहाँलाई धन्यवाद।
ल ल ल।
शुभ नाम राखिदिनुहोस् न।
मेरो भूपाल गौतम, म तारकेश्वर 9 बस्छु।
हजुर,
र तारकेश्वर 9 को राजसभा सभापति पनि हो।
9 को सभापति।
हजुर
अब आज यहाँको प्रथम नगर भेला पनि सम्पन्न भएको छ।
हजुर
अब हेर्दाखेरि उत्साह, यहाँका पार्टी प्रवेशको लहर हेर्दाखेरि 72 वर्षीय बुवादेखि युवाहरूको पनि पार्टीमा प्रवेशको हामीले लहर देख्यौँ।
हजुर।
कस्तो रह्यो आजको थोरै यो सम्मेलनको बारेमा?
यो हाम्रो तारकेश्वर नगरपालिका भनेको एउटा नेपालकै ऐतिहासिक नगरपालिकाको रूपमा स्थापित छ। किनभने यस नगरपालिकाबाट दुईजना संसदीय सङ्घीय सांसदलाई विजय बनाउन सफल भएको नगरपालिका हो र यो तारकेश्वर नगरपालिकाको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम अधिवेशन हो। यसमा चाहिँ धेरै जनसमुदायहरूको उपस्थिति रह्यो र केन्द्रीय स्तरका नेता र सङ्घीय सांसदज्यूहरू पनि आउनुभयो र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यवाहक सभापतिज्यूले हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो र यस कार्यक्रममा हाम्रो पार्टीमा प्रवेश गर्नेहरूको एक किसिमले लहर नै भयो। हामीले सदस्यता बनाउनलाई 3-4 जना खट्दा पनि धेरै नै समय खट्नुपर्ने अवस्था आयो। त्यसकारण यो लहर रासपा प्रतिको विश्वास एकदम बढेर गएको छ। जनताको भरोसाको केन्द्रबिन्दु रासपा बनेको छ। किनकि रासपाले चाहिँ अहिलेसम्म व्यथिति, विसङ्गति र कुसंस्कृत समाजको जुन एउटा स्थापित परम्परा छ त्यसलाई चाहिँ अन्त्य गर्नको लागि लडिराखेको छ। र यसै क्रममा जब रासपा चाहिँ नेपालको संसदीय व्यवस्थामा प्रवेश गर्यो र 21 जना सांसद लिएर संसदमा प्रवेश गर्यो, बल्ल संसद हो कि जस्तो भएको यहाँ सम्पूर्णले महसुस गरेका छन्। किनकि सत्य र तथ्यको आधारमा रहेर उहाँहरूले दैनिक रूपमा आवाज उठाइराख्नु भएको छ र अब उहाँहरूले चाहिँ यस्तो सम्झन थाल्नुभयो कि नेपाली जनताहरूले रासपा नभइदिए देश सञ्चालन हुन नसक्ने अवस्था छ र सत्य तथ्य र भ्रष्टाचार विरुद्ध, व्यथिति विरुद्ध, कुरीति विरुद्धको रूपमा आवाज उठाउने एकमात्र राष्ट्रिय पार्टी भनेको अथवा संसदीय पार्टी भनेको रासपा मात्रै हो भन्ने महसुस भइसकेको छ जनतालाई।
अब केही दिन अगाडि यहाँकै पहलमा जुन सार्वजनिक जग्गा नेपाली काङ्ग्रेसका एक नेताले चाहिँ कब्जा गरेको, त्यो जग्गालाई चाहिँ अहिले चाहिँ फिर्ता गराइएको भन्ने एउटा प्रसङ्ग पनि थियो, यो बारेमा केही जानकारी गराइदिनु।
हजुर, निश्चय नै पनि तारकेश्वर नगरपालिकाभित्र हजारौँ रोपनी जग्गा सार्वजनिक जग्गा छ र तीमध्ये धेरै जग्गाहरू चाहिँ व्यक्तिले अधिग्रहण गरेर उपभोग गरिराखेको छ। त्यही अन्तर्गत हामी सार्वजनिक जग्गालाई एउटा सार्वजनिक रूपमा सरकारको मातहतमा ल्याउने अभियानमा अगाडि बढिराखेका छौँ र तारकेश्वर 9मा पनि यस्ता जग्गाहरू धेरै छन्। जुन धेरै जग्गाहरूमध्येमा तारकेश्वर नगरपालिकाको किता नम्बर 63 र 62 नम्बर किताको जग्गालाई हामीले अहिले चाहिँ विभिन्न माध्यमहरूको सहयोग लिएर, संसद सदस्यहरूको सहयोग लिएर, स्थानीय बासिन्दाहरूको सहयोग लिएर त्यो जग्गालाई चाहिँ कारबाही किनारामा ल्याउने प्रयत्न गरेका छौँ, जसमा हाम्रो स्थानीय जनताहरूले, स्थानीय जनप्रतिनिधिहरूले पनि सामान्य रूपमा हामीलाई सहयोग गरेकै हो र त्यो जग्गा चाहिँ हामीले एउटा सरकारी मातहतमा ल्याउने प्रयत्न गरेका छौँ र त्यो जग्गा करिब करिब छुट्याइसकेको अवस्थामा रहेको छ।
कति रोपनी जग्गा भन्नु अरे?
त्यो चाहिँ लगभग 9 आना जग्गा हो। तारकेश्वरको मुटु लोकतान्त्रिक चोकमा रहेको 9 आना जग्गा भनेको पनि मूल्यको हिसाबमा धेरै माथि नै छ। त्यो जग्गालाई अहिले हामीले चाहिँ सरकारको मातहतमा ल्याइसकेका छौँ।
ए, अब के छ तपाईँको अबको योजनाहरू, थोरै केही जानकारी गराइदिनुहोस् न। अब तारकेश्वर नगरपालिकामा अब मेयरमा दावेदार को को कस्तो व्यक्ति कसरी चाहिँ तपाईँहरूले चाहिँ अब सोच्दै हुनुहुन्छ, के छ यो?
अब हामी भर्खर पार्टीको प्रथम अधिवेशन, नगरको प्रथम अधिवेशन गर्न गइरहेका छौँ। यस अधिवेशनबाट निश्चय नै पनि जुझारु र काम गर्न सक्ने र कुसंस्कार र कुरीति र भ्रष्टाचार विरुद्धको अभियानमा लागि पर्ने खालको हामीले नेतृत्व चयन गरेका छौँ। उहाँहरूले त्यसलाई चिर्ने हिसाबमा अब अगाडि बढ्नुहुनेछ। निश्चय नै पनि तारकेश्वरका 11वटै वडा र सभापति, उपसभापति अथवा अध्यक्ष, उपाध्यक्ष वा मेयर, उपमेयर सहित हामी आफ्नो हातमा पार्ने हिसाबमा अगाडि बढ्नेछौँ। त्यो प्रयत्नमा हामी आज भोलिदेखि नै लागि पर्नेछौँ। हुन समय अहिले बाँकी छ। अब हाम्रो चाहिँ एकदम स्ट्रङ र एकताबद्ध रहेको चाहिँ हामीले समिति गठन गरेका छौँ। त्यसकारण हाम्रो भविष्य तारकेश्वरमा एकदम राम्रो छ, सुनिश्चित छ। भोलिका दिनमा तारकेश्वरमा रासपाको झन्डा फहराउनेछ।
हस्, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
मैले चार्जै मेरो त भ्याइयो।